हाई, हेलो एन्ड नमस्ते। स्वागत छ तपाईहरुलाई नयाँ जानकारीमा। आज फेरि तपाईहरुको बीचमा नयाँ जानकारीको साथमा म रोहन र आजको नयाँ जानकारी चाहिँ गुगल ड्राइभ। गुगल ड्राइभमा चाहिँ तपाईहरुले आफ्नो इम्पोर्टेन्ट डकुमेन्ट्स, यादगार फोटो, यादगार भिडियोहरू सेभ गरेर राख्न सक्नुहुन्छ। कारण कुनै दिन तपाईको फोन हराउला, बिग्रेला र यो यादगार फोटो, डकुमेन्ट्सहरू सबै फोनसँग नै जानेछ। र गुगल ड्राइभमा सेभ गरेर राख्नु भएको छ भने फेरि नयाँ फोन किन्दामा डाउनलोड गरेर राख्न सक्नुहुन्छ। र के कसरी रहेछ सुरुदेखि नै हेरौँ है। सबसे पहिला तपाईको फोनबाट यो गुगल ड्राइभको एप्स हो, यो चिन्ह यहाँ क्लिक गर्नुहोला। त्योपछि यहाँ माथि लाइन लाइन देख्नुहुँदैछ होला, यहाँ क्लिक गर्नुहोला। गुगल ड्राइभ चाहिँ जीमेल आइडीबाट ओपन हुन्छ र मैले यहाँ अलरेडी लगइन भइरहेको छु र मैले योभन्दा अगाडि भिडियो बनाएको छु जीमेल आइडी कसरी बनाउने भनी, त्यो हेर्नुहोला। त्योपछि यहाँ देख्नुहुँदैछ होला प्लस, यसमा क्लिक गर्नुहोला। त्योपछि यहाँ फोल्डरमा क्लिक गर्नुहोला। यो चाहिँ मैले पिक्चरको फोल्डर बनाउँदैछु। त्योपछि यहाँ एउटा कुनै फोल्डरको नाम दिनुहोला। त्योपछि ओकेमा क्लिक गर्नुहोला र यहाँ एउटा पिक्चरको फोल्डर खोलेको छ। त्यस्तै भिडियोको पनि फेरि फोल्डरमा क्लिक गर्नुहोला। त्योपछि फेरि ओकेमा क्लिक गर्नुहोला। त्योपछि फेरि प्लस, त्योपछि फेरि फोल्डरमा, यो चाहिँ डकुमेन्ट्सको DOC, त्योपछि फेरि ओकेमा। र अपलोड गर्नु लागि चाहिँ पहिला पिक्चरमा क्लिक गर्नुहोला। त्योपछि यहाँ नो आइटम छ है, यहाँ प्लसमा क्लिक गर्नुहोला। त्योपछि यहाँ अपलोडमा क्लिक गर्नुहोला। त्योपछि जस्ट एक्जाम्पलको लागि म एउटा पिक्चर तपाईँलाई अपलोड गरेर देखाउनेछु। यो अहिले वेटिङ टु अपलोड हुँदैछ यो। र यसरी नै तपाईले पिक्चर अपलोड गर्न सक्नुहुन्छ। फेरि ब्याक गएर भिडियोमा क्लिक गर्नुहोला, भिडियोको फोल्डरमा। त्योपछि फेरि प्लसमा क्लिक गर्नुहोला। त्योपछि फेरि अपलोडमा क्लिक गर्नुहोला। त्योपछि फेरि यहाँ लाइन लाइन देख्नुहुँदैछ होला, यसमा क्लिक गर्नुहोला। त्योपछि फेरि भिडियोमा क्लिक गर्नुहोला र यो भिडियो फेरि कुनै पनि एउटा भिडियो, यो त तपाईँको ग्यालरीको भिडियोहरू, जस्ट एक्जाम्पलको लागि एउटा भिडियो अपलोड गरेर देखाउनेछु। सायद बुझ्नुभयो होला। फेरि ब्याक जानु होला। त्योपछि फेरि डकुमेन्ट्सको फोल्डरलाई क्लिक गर्नुहोला। त्योपछि फेरि यहाँ प्लसमा, त्योपछि फेरि अपलोडमा र त्योपछि फेरि यो लाइन लाइनमा क्लिक गर्नुहोला। त्योपछि फेरि फाइलमा, डकुमेन्ट चाहिँ फाइलमा हुन्छ, त्यो अलिकति याद गरेर राख्नु होला। यो भित्र चाहिँ तपाईँको फोनमा भएको डकुमेन्ट्सहरू र यो भित्र तपाईँले छानेर आफ्नो सेभ गर्न सक्नुहुन्छ। र जस्ट एक्जाम्पलको लागि चाहिँ म एक्सपिरियन्स सर्टिफिकेटमा क्लिक गर्छु। त्योपछि यहाँ चाइना वाल छ, त्यो चाइना वाल सर्टिफिकेटमा क्लिक गर्छु। त्योपछि चाहिँ यहाँ तल ओकेमा क्लिक गर्नुहोला। आशा गर्छु बुझ्नुभयो होला भने र केही जानकारीको लागि हामीलाई कमेन्ट्स गर्नुहोला र मेरो यो सानो नयाँ जानकारीको प्रयास तपाईहरुलाई धेरै हेल्प गर्छ कि भन्ने आशा गर्छु। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यो रातो बटन सब्सक्राइबमा क्लिक गरेर नयाँ नयाँ जानकारीहरूको लागि, अनि यो बेल बटन थिच्नु चाहिँ नबिर्सिनु होला। अन्तिममा हामीलाई सपोर्ट गरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।